कालेबुङ जिल्ला पुलिस अनि ह्यान्ड्सको संयुक्त आयोजनामा आज अन्तर्राष्ट्रिय नशा निषेध दिवस पालन गरियो। थाना डाँडा परिसरमा पालन गरिएको उक्त कार्यक्रमको सुरुवातमा सचेतनामूलक र्याली पनि निकालिएको थियो। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, नगरपालिका अध्यक्ष रवि प्रधान, डीएसपी सरिता परियार, ह्यान्डका डाइरेक्टर निरियस मुखिया आदि उपस्थित रहेका थिए।
इलिसिट ट्राफिकिङ डे हामी पालन गर्ने गर्छौँ र यही दिवसलाई पालन गर्न आज हामी उपस्थित भएका छौँ र यस्ता दिवस जनतालाई जनमानसमा एवेरनेस ल्याउन हामी यो कार्यक्रम आयोजना गर्ने गर्छौँ र आज हामी यो कार्यक्रम यहाँ प्रारम्भ भएको छ।
यो एउटा भाइटल सिरियस म्याटर हो। यसको निम्ति सबै मिलेर प्रशासन मात्रै होइन, सम्पूर्ण जनमानसको पनि सहभागिता हुनुपर्छ र यसले गर्दाखेरि एउटा ठुलो कार्यक्रम गर्यो भनेदेखि यो अति उत्तम हुने जस्तो मलाई लाग्छ। र हामीले यो ड्रग भन्ने कुरा देखिरहेको छौँ, खानु हुँदैन भन्छ तर खाइरहेको छ। प्रशासनले आफ्नो तर्फबाट यसलाई रोक्ने प्रयास गरेको छ, तर अब खाने मुखलाई जुङ्गाले छेद्दैन भने जस्तो हामी त्योपट्टि यादै गर्दैनौँ, डराउँदै डराउँदैनौँ। तर हामी यस्तो मान्छे छौँ, आज मधेसबाट आएको एउटा सानो लिचीमा चाहिँ भाइरस आयो भनेपछि अत्तालेर लिची खानु छोडिहाल्छ, आँपमा भाइरस आयो ल खानु छोडिहाल्छ, ब्रोइलर चिकनमा भाइरस आयो खानु छोडिहाल्छ। तर ड्रगले चाहिँ झन् डरलाग्दो भएर बिगार्छ, घरको शाखा सन्तान, घरको पैसा रुपियाँदेखि लिएर समाजदेखि लिएर सम्पूर्ण तहस नहस पार्छ भन्दाखेरि पनि त्यो चाहिँ सेवन गर्नु छोडेकै।
आज 26 जुन विश्वभरि नै International Day Against Drugs Abuse and Illicit ट्राफिकिङको रूपमा मनाइरहेको छ। हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट पुलिस परिवार एनजिओ ह्यान्ड्सको सहयोगितामा यस दिनलाई अझै भव्य रूपमा पालन गरौँ भनी।
विशेष गरी हामीले संसार इन्टरनेसनली हामीले यो किन कमेमोरेट गरिरहेको छौँ भने अब सालभरि I would like to just say a few words on HANDS first. हाम्रो ह्यान्ड्स चाहिँ 2006मा हामी इनिसियली सुरु गरेको थियौँ। We like minded people who felt for the growing problem of substance abuse in Kalimpong, in and around the region. र हामी सबै चिन्तित मान्छेहरू भएर 2006मा हामीले जब सुरु गर्दाखेरि we had open up day care center and day care सेन्टरमा दिनभरि यस नसामा पीडित भएको बिमारीहरू आउने थियो हाम्रोमा र हामी उहाँहरूले दिनभरि काउन्सिलिङ गर्थ्यौँ, क्लास गर्थ्यौँ। तर साँझ बेलुका उहाँहरू आफ्नो घरमा फर्केर जाँदाखेरि त्यस नसाकै फेरि शिकार उनीहरू हुन धेरै सम्भावना भएर जान्थ्यो। त्यसले गर्दाखेरि 2009 सालमा हामी HANDS, Himalayan Anti AIDS and Narcotic Drug सोसाइटीले फेरि आफ्नै रिहेबिलिटेसन सेन्टर खोल्ने निर्णय गरेर हामीले एउटा रिह्याब खोल्यौँ र 2009देखि आजको यस दिनसम्म हामीले कालिम्पोङमा यस क्षेत्रमा काम गरिरहेको छौँ, गरिरहेको छ। तर the only the most effective the
drugs free बनाउनु हाम्रो कालिम्पोङ। तपाईँलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त। चालक महासङ्घ यो सानो अवधिमा मैले जोइन गरेको पिरियडमा सानो अवधिमा एउटा।
Why it is important for Kalimpong? मैं यहाँ रहा हूँ एज ए एडिशनल एसपी 2015-16 में दार्जिलिंग में था, मैं कालिम्पोंग भी आया था। तो what ever I जहाँ जहाँ भी घूमा हूँ मैं, I feel कि इस एरिया के लोग मोस्ट इनोसेंट पीपल हैं, तो उनका प्रे बनने का सबसे इजी वो मौका होता है कि उनको कोई भी इजीली मैनिपुलेट करके ड्रग्स में ले जा सकता है, इलिसिट ट्रैफिकिंग में ले जा सकता है। इसीलिए ये जो एरिया है इस हिसाब से वनरेबल भी है और इम्पोर्टेंट भी है। आप ये अपना जो प्ले कार्ड ऊपर करिए, इस पे लिखा हुआ है एक बच्ची के प्ले कार्ड पे, addiction is a family disease, if a person starts using drugs his whole family will suffer. अगर आप इस चीज को फील कर लें कि आपकी पूरी फैमिली आपकी वजह से सफर कर रही है, तो you will not fall in this trap. तो इस चीज को बस मेंटेन रखिए कि आपको किसी भी हालत में इस चीज में नहीं जाना है। As a law enforcement agency we are always there. जो ड्रग पेडलर्स हैं उनकी इंफॉर्मेशन, जो ट्रैफिकर्स हैं उनकी इंफॉर्मेशन कोई भी दे, we are always ready to, जो उनको अरेस्ट करना है या बाकी जो हमको एक्ट करना है वो करेंगे। बाकी रिहेबिलिटेशन के लिए थ्रु डिफरेंट NGOs हम हमेशा ट्राई करेंगे कि लोगों को इस मीनिंग से निकाला जा सके, क्योंकि जो इसमें जनरली जो ड्रग पेडलर होता है, जो बेचता है, वो भी एक विक्टिम होता है, क्योंकि वो एडिक्ट हो जाता है तो उसको चाहिए ही चाहिए, तो इसलिए वो फिर ड्रग पेडलिंग स्टार्ट कर देता है। तो आप इंफॉर्मेशन दीजिए, we will act, we will definitely make Kalimpong drug free society and free from illicit trafficking.
धेरै पीडित भएको कारणले गर्दाखेरि यसको भिन्नता छुट्याउन पुर्याउनु कोसिस गर्छौँ र हरेक जनसाधारण सबैले यो कुरा बुझ्नु यो स्तर स्तरमा हामीले पुऱ्याइन्छ र यसको मूल्य चाहिँ धेरैवटा कारण चाहिँ के छ, हाम्रो स्कुलहरूलाई विशेष गरी हाम्रो आइसी सभामा।